हेलो साथीहरू, नमस्कार। आज चाहिँ सिक्स्थ डे, मर्निङ वाकको सिक्स्थ डे। आज कति समयमा पुग्छु त म? पक्कै पनि हिजोकै समयमा अथवा हिजोभन्दा कम समयमा पुग्ने कोसिस गर्छु। निरन्तर रूपमा दौडिने क्रम जारी छ है, जारी राख्नु पनि पर्छ। र फेरि के हुने रहेछ भने कुनै पनि कुरा चाहिँ जेसुकै होस् कि होइन, जेसुकै होस् कुनै पनि कुरा चाहिँ हामीलाई सुरुमा चाहिँ इन्ट्रेस्टिङ लाग्छ। अनि सुरुमा सुरुवात गर्दाखेरि यो इन्ट्रेस्टिङबाट सुरु हुन्छ क्या हाम्रो। अनि त्यो सुरु भइसकेपछि केही समयपछि चाहिँ के हुन्छ भने अब त्यो इन्ट्रेस्ट हराएर जान्छ अनि आज नगरौँ भन्ने खालको हुन्छ। मानिसको मस्तिष्कको सिक्ने चरण नै त्यस्तो हुन्छ अरे नि त, आज त होस् भन्ने खालको हुन्छ। अनि आज होस् भन्ने अवस्था पुगेर पनि यदि ऊ निरन्तर रूपमा त्यही कामलाई त्यसैलाई निरन्तरता दिन्छ भने 21 दिनपछि चाहिँ उसको त्यो निरन्तर गरेको 21 दिनपछि चाहिँ उसको के बन्छ अरे त भन्दाखेरि बानी बन्छ अरे क्या। बानी बनिसकेपछि चाहिँ उसलाई जुन कुराको बानी बनिसकेको छ, ह्याबिट बनिसकेको छ, त्यो कुरा नगरी चाहिँ के नपुगे जस्तो, के न के त आज बिर्सेको छ भन्ने खालको फिल हुन्छ अरे क्या। अनि 3 महिनामा चाहिँ मानिसको उसले गरेको उसको दैनिक जीवन अनुसारको मानसिक संरचना नै परिवर्तन हुन थाल्छ अरे क्या। अनि एक वर्षमा त मान्छे परिवर्तन हुन्छ। यस्तो चाहिँ हो। दिनकै दौडिन त कहाँ मन लाग्छ, कहिलेकाहीँ स्लो मोसनमा पनि जान मन लाग्छ होला होइन। तर दौडिनु स्वास्थ्यको लागि पनि राम्रो। अर्को कुरा कार्यस्थलमा पनि तुलनात्मक रूपमा छिटो पुगिन्छ भन्ने कुरा हो। यदि तपाईँलाई कुनै काम गर्नका लागि कुनै चिजको चाहिँ बानी बनाउनु छ भने सुरुमा यो इन्ट्रेस्टिङ भयो भन्ने खालको फिल हुन्छ। दुई तिन दिन गरिन्छ भने त्यसपछि अल्छी लाग्न थाल्छ। तर त्यो अल्छीको बावजुद पनि त्यही कामलाई निरन्तरता दियो भने बिस्तारै तपाईँको त्यो ह्याबिट बन्छ। र ह्याबिट बन्नु भनेको ह्याबिट अनुसारको लाइफ हुनु हो। ओके।
स्याङ्जा तिनी यो नम भ्याङ्गा है। ढुङ्गा निकाल्दैछ कि हो तलतिर। ठ्याङ ठ्याङ भन्छ त। स्पिड घटेको कि हो।
खामदार कि त म्यास्याङ।
नाकबाट पानी बग्ने गरी कुदेर।
अणु पनि हुन सक्छ, हुन्छ, परमाणु पनि।
हो, टक्क होइन, मुख धुनु पऱ्यो। मोबाइल फेरि पल्टेला नि। धन्यवाद।